ट्रम्पको इरानविरुद्ध सैन्य कारबाहीको तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम रोक्न 10 देखि 15 दिनको समय सीमा दिएका छन्। उनी सल्लाहकारहरूसँग लक्षित सैन्य आक्रमणको योजना बनाइरहेका छन्, जसमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सका मुख्यालय, आणविक सुविधा र क्षेप्यास्त्र अड्डाहरू समावेश छन्। यदि वार्ता र प्रारम्भिक कारबाही असफल भएमा इरानको नेतृत्व परिवर्तन गर्ने व्यापक अभियान पनि विचाराधीन छ। ठुलो सैन्य सञ्चालन। मध्यपूर्वमा इराक आक्रमण 2003 पछि सबैभन्दा ठुलो अमेरिकी सैन्य जमघट भएको छ। युएस अब्राहम लिङ्कन र युएस जेराल्ड आर फोर्ड विमानवाहक समूहहरू सहित 14 युद्ध तोप र 200 विमानहरू तैनात छन्। B-2 stealth बमरहरू पनि तयारी छन्। कूटनीतिक तनाव भने जारी नै छ। जेनेभामा वार्ता चलिरहेको छ, तर अमेरिकाले शून्य समृद्धिकरण मागेको छ। इरानको कडा प्रतिक्रिया दिने चेतावनी दिएको छ भने विशेष दूत स्टिभ विटकफले इरानलाई झुक्न आग्रह गरेका छन्। क्षेत्रीय चिन्ता यससँगै बढ्दै गएको छ। इरान छोड्न धेरै देशले नागरिकले निर्देशन दिएका छन्। इजरायल, लेबनान र युरोपेली सङ्घले कूटनीतिक समाधानको अपिल गरेका छन्। आइइए को बैठक मार्च 2 मा हुँदैछ, जसले संयुक्त राष्ट्रिय सुरक्षा परिषदमा सिफारिस गर्न सक्छ। यो परिस्थिति फेब्रुअरी 24, 2026 सम्मको हो र द्वन्द्वको जोखिम उच्च छ।